नेपालमा राणा शासनको उदय कसरी भयो यो विषयमा आम नेपालीहरूलाई पक्कै पनि चासो छ। दर्शकवृन्द, आज म फ्रन्टलाइन नेपालमा यहाँहरूलाई राणा शासनको उदय नेपालमा कसरी भयो भन्ने विषयमा जानकारी दिनेछु। यो सँगै कोत पर्व पनि निकै चर्चामा छ। नेपालको दोस्रो ठूलो हत्याकाण्ड कोत पर्वका बारेमा पनि म आज यो रिपोर्टमा जानकारी दिनेछु। त्यसभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउँ, यदि फ्रन्टलाइन नेपाल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलबाट आउने भिडियोहरू यहाँहरूले सेयर पनि गरिदिनुहोला। यहाँहरूको साथ, सहयोग र हौसलाले नै हामी आउने दिनमा राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ। त लागौँ नेपालमा राणा शासनको कसरी उदय भयो भन्ने विषयतर्फ। विक्रम सम्वत 1894मा राजा राजेन्द्र विक्रम शाहले भीमसेन थापालाई अपदस्थ गरेपछि नेपालमा अन्यलको वातावरण सिर्जना भएको थियो। राजा राजेन्द्र महत्वाकांक्षी त थिए नै, तर उनको कमजोरी यो थियो कि उनले आफ्ना दुई रानीहरूलाई समेत नियन्त्रण गर्न सकेका थिएनन्। उनका दुवै रानी त्यत्तिकै महत्वाकांक्षी त थिए नै, दुवैले आफ्नै स्वार्थ सिद्धिका लागि भारदारहरूलाई दुई प्रमुख समूहलाई आफूतर्फ मिलाएका थिए। जेठी रानी साम्राज्य लक्ष्मीले पाण्डेहरूको सहयोग प्राप्त गरेकी थिइन् भने कान्छी रानी लक्ष्मीदेवीले थापाहरूको समर्थन प्राप्त गरेकी थिइन्। भीमसेन थापाको पतनको लगत्तै साम्राज्य लक्ष्मीको जोडले रणजङ पाण्डे मुक्तियार त भए, तर उनी कहिले गुरु रङ्गनाथ त कहिले चौतरिया पुष्कर शाहको नेतृत्वमा रही काम गर्न बाध्य भए। केही वर्षपछि रणजङ शक्तिशाली मुक्तियार त बने, तर उनको अङ्ग्रेज सरकारप्रतिको नीतिले गर्दा राजेन्द्रले उनलाई पदबाट हटाए अङ्ग्रेज सरकारकै दबावमा। विक्रम सम्वत 1898मा साम्राज्य लक्ष्मीको मृत्युपछि नेपालको राजनीतिमा कान्छी रानी लक्ष्मीदेवीले हस्तक्षेप गर्न थालिन्। उनले भारतमा बस्दै आएका भीमसेन थापाका भतिजा मातबर सिंह थापालाई नेपाल फिर्ता बोलाइन् र उनकै दबावमा राजेन्द्रले मातबरलाई मुक्तियार बनाए। लक्ष्मीदेवीको स्वार्थ थियो युवराज सुरेन्द्र, जो साम्राज्य लक्ष्मीका छोरा हुन्, उनको अधिकार खोसी आफ्नै छोरा रणेन्द्रलाई राजा घोषित गर्नु। तर मातबर रानीको इच्छा अनुसार काम गर्न तयार थिएनन्, किनकि यसबाट ठूलो विद्रोह हुने सम्भावना थियो। विकल्पको रूपमा मातबरले राजेन्द्रलाई गद्दी त्यागको सल्लाह त दिए, किनकि सुरेन्द्रलाई विधिवत रूपमा राजा घोषित गरेपछि लक्ष्मी देवीले आफ्नो छोरालाई राजा बनाउने हठ त्याग्नेछिन् भन्ने उनको धारणा थियो। तर महत्वाकांक्षी राजेन्द्र राज्य त्याग गर्ने पक्षमा थिएनन्। यस प्रकार माथवरले राजा र रानी दुवैलाई चिढाए। फलस्वरूप राजा र रानी दुवै मिली माथवरको हत्या गराए, जसमा प्रमुख भूमिका लक्ष्मीदेवीका प्रिय पात्रहरू गगन सिंह र जङ्गबहादुरले खेलेका थिए। माथवरको अन्तपछि 4 महिनासम्म देशको शासन व्यवस्था मुक्तियार बिना नै चल्यो। लक्ष्मीदेवी गगन सिंहलाई मुक्तियार बनाउन चाहन्थिन्, जबकि राजेन्द्र त्यसो गर्न तयार थिएनन्। अन्ततोगत्वा चौतरिया फत्तेजङलाई मुक्तियारको पद त दियो, तर राज्य परिषदमा गगन सिंह र जङ्गबहादुरलाई पनि समावेश गरियो। रानीको प्रिय पात्र भएको नाताले गगन सिंह निकै शक्तिशाली थिए र उनको अधीनमा 7 पल्टन फौज थियो, जबकि फत्तेजङको नियन्त्रण केवल 3 पल्टन फौज मात्रै थियो। भनिन्छ सबै महत्त्वपूर्ण निर्णयहरू लक्ष्मीदेवी र गगन सिंह गर्थे र राजा र मुक्तियार त्यसलाई औपचारिकता मात्रै दिन्थे। गगन सिंहको उदय राजा मुक्तियार, जङ्गबहादुर र अन्य भारदारहरूका लागि एउटा चुनौती बनेको थियो। तर गगन सिंहको शासन धेरै समयसम्म चल्न सकेन। विक्रम सम्वत 1903 भदौ 31 को राति आफ्नै घरमा पूजा गरिरहेका बेला उनको हत्या भयो। गगन सिंहको हत्या कसले गर्यो भन्ने बारे लेखकहरूका आआफ्नै धारणाहरू छन्। कसैले राजा र मुक्तियारको मिलोमतोमा लाल झा नामका कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्न आफ्ना भाइ बद्रीनरसिंहद्वारा उक्त हत्या गराइएको हो भनी लेखेका छन्। गगन सिंहको हत्याको रहस्य सायद कहिल्यै पनि अगाडि आउँदैन, तर एउटा कुरा के भन्न सकिन्छ भने गगन सिंहको उदय राजा मुक्तियार लगायत कसैलाई मन परेको थिएन र उनको पतन लक्ष्मीदेवी बाहेक सबैले चाहेका थिए। विक्रम सम्वत 1903 भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंह भण्डारीको रहस्यमय ढङ्गले गरिएको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेश अनुसार कोतमा भेला भए। गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एक अर्कामा भनाभन हुँदा जङ्गबहादुर राणाका मानिस युद्धवीर जो राम मेहरका नामले चिनिन्थे उनै युद्धवीर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्कँदै जाँदा हात हालहाल तथा गोली हानाहान हुँदा अभिमानका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 40 जनाको हत्या भएको कोतको परिसरमा रगतको खोला बगेको थियो। कोतभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोतबाट बाहिर निस्केका थिए। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर प्रधानमन्त्री बने र 104 वर्षको राणा शासनको उदय भयो। यस पर्वमा चौतरिया, पाण्डे खलक, थापा खलक, बस्नेत खलक, विष्ट, भण्डारी आदि कुलका भारदारहरू एकचियान बने भने काण्ड मचाउने जङ्गबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जङ्गबहादुरले सत्ता आफ्नो हातमा लिएर प्रधानमन्त्री बने र फलत 104 वर्षको क्रूर राणा शासनको उदय भयो। दर्शकवृन्द, उक्त घटनाको 6 महिनापछि अर्थात् विक्रम सम्वत 1903 चैतमा नेपाल स्थित ब्रिटिस रेजिडेन्ट थोरसोयले घटनाको विस्तृत विवरण अङ्ग्रेज सरकार छेउ पठाएका छन्, जसमा हत्याकाण्डको सम्पूर्ण दोष लक्ष्मीदेवीमाथि लगाइएका छन्। गगनसिंहको हत्यारा पत्ता लगाउने रानीको हटकै कारण उक्त हत्याकाण्ड भएको भन्ने रेजिडेन्टको ठहर छ। साथै कुनै निर्णय दिन नसक्ने भनी राजेन्द्रको पनि आलोचना गरिएको छ, किनकि कोतभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोतबाट बाहिर निस्केका थिए। थोरसोयको यो भनाइलाई हामी आँखा चिम्लेर विश्वास गर्न सक्दैनौँ, किनकि यो पत्र स्वयं जङ्गबहादुरले दिएको विवरण अनुसार तयार गरिएको थियो। घटनाको अर्को विवरण स्वयं लक्ष्मीदेवीले आफ्ना पति राजेन्द्रलाई लेखेको पत्रमा दिएकी छिन्, जसमा हत्याकाण्डको सम्पूर्ण दोष जङ्गबहादुर र उनका सहयोगी विजयराज पण्डितमाथि लगाइएको छ। पत्रकै शब्दहरूमा जनरल गगनसिंहलाई छानबिनबाट गोली चलाई मान्या को हो, कया बिराउले मारियो, मार्न सल्लाहमा पस्नेलाई र मार्नेलाई ठहराई पक्राउनु पर्छ भनी मैले र हजुरबाट हुकुम बकिस मान्या मानिसको सोझी हुन लागेको थियो। त्यसै बसतमा हामीहरू सबै बसी कौशल गरी त्यो मान्य मानिसहरूलाई ठहराउँछौँ, हजुरहरू सुकुला गर्न पाउ लाग्नुहोस् भनी विजयराज पण्डितले र जङ्गबहादुरले धोसाको बिन्ती पार्दा म कोठरीभित्र गएँ, हजुर दरबारतर्फ पाउ लाग्नुभयो। त्यसै बीचमा जङ्गबहादुरले आफै तैनात पल्टनका पगरी हुँदा सिपाहीहरूबाट घेरा दिई हुल गरी भारदारहरूलाई मार्याको र तिनैका जहान बच्चाहरूलाई पनि धपाएको बेहोरा सबै हजुरमा जाहेरै छ, अरू मानिस पनि सबै जान्दैछन्। लक्ष्मीदेवीको यस विवरणमाथि शङ्का गर्ने ठाउँ त अवश्य पनि छ, तर एउटा निश्चित कुरा के छ भने कोतभित्र भएको हत्याकाण्डमा जङ्गबहादुर उनका सहयोगी बाहेक अरू सबैजसो भारदारहरू मारिएका थिए। यसबाट जङ्गबहादुरले कोतभित्रको स्थिति आफ्नो अनुकूल बनाई हत्याकाण्ड गराएको तथ्य स्पष्ट रूपमा बुझ्न सकिन्छ। कोत पर्वपछि जङ्गबहादुर मुक्तियार बने र उनलाई कमान्डर इन चिफको पदवी पनि दिइयो, तर उनले आफूलाई सुरक्षित महसुस गर्न सकेनन्, किनकि बस्नेतहरूको सहयोग लिई लक्ष्मीदेवी जङ्गबहादुर विरुद्ध षड्यन्त्र गर्दै थिइन्। स्मरणीय छ कि आफ्नो परिवारका ज्येष्ठ महिलाको मृत्यु भएकाले बस्नेतहरू कोतमा सामेल भएका थिएनन् र उनीहरू बच्न सफल भएका थिए। आफूहरू विरुद्ध षड्यन्त्र भइरहेको चाल पाई जङ्गबहादुरले बस्नेतहरूलाई युवराज सुरेन्द्रका शत्रु घोषित गरी राजेन्द्रकै आदेशअनुसार बस्नेत भारदारहरूको हत्या गराए, जसलाई भण्डारखाल पर्व भनिन्छ। प्रिय दर्शकवृन्द, यो घटना कोत हत्याकाण्डको 45 दिनपछि भएको थियो र यस घटनापछि जङ्गबहादुरले लक्ष्मीदेवीलाई देश निकाला गरेका थिए। साथै जङ्गबहादुरले प्रधानमन्त्रीको पदवी पनि त्यसै बेला पाए। लक्ष्मीदेवीसँगै राजेन्द्र पनि बनारस गएपछि जङ्गबहादुर झन शक्तिशाली भए र उनले अनुकूल स्थितिको सिर्जना गरी सुरेन्द्रलाई विधिवत रूपमा नेपालको नयाँ राजा घोषित गरे। उता बनारसमा जङ्गबहादुरद्वारा धपाइएका वा भाग्न सफल भएका भारदारहरूले राजेन्द्रलाई नेपाल फर्की शासन पुनः कब्जा गर्न दबाब दिइरहेका थिए। त्यसमाथि आफू छँदाछँदै आफू छोरा सुरेन्द्रलाई राजा घोषित गरेको खबरले त राजा निकै क्रोधित भए। उनले एउटा सानो फौजको निर्माण गरे र केही भारदारहरूसहित नेपालको सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठूलो फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा दुई फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनले उकास्ने भारदारहरू त जङ्गबहादुरले ठूलो फौज पठाएको थाहा पाउने बित्तिकै राजेन्द्रको साथ छाडी सीमापारी भागिसकेका थिए। यो घटना विक्रम सम्वत 1904 भदौ महिनाको हो। कोत, भण्डारखाल र अलौ पर्वबाट जङ्गबहादुर सर्वेसर्वा शासक मात्रै भएनन्, उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाए।
राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाए र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे। राजा सरहको पदवी पाउने लालसाले जङ्गबहादुरलाई छोडेको थिएन। विक्रम सम्वत 1913मा प्रधानमन्त्री पद छोडेको नाटक गरी उनी महाराज बने। अङ्ग्रेज सरकारले उक्त पदलाई राजकीय मान्यता नदिएपछि जङ्गबहादुरले पुनः प्रधानमन्त्री हत्याए र महाराज प्रधानमन्त्री पदबाट विभूषित भए। कोत पर्वबाट सुरु भएको राणाहरूको जहानिया शासन नेपालमा 104 वर्षसम्म कायम रह्यो। प्रिय दर्शकवृन्द, आज हामीले नेपालमा कसरी राणा शासनको उदय भयो भन्ने विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्यौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नभुल्नुहोला। Frontline Nepal, keep loving, keep supporting.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.